दायित्व दिने कुरामा हाम्रो समर्थन रहन्छ।
कहिलेसम्म त्यो चाहिँ?
होइन, भर्खर सरकार गठन गरेका छौँ, अहिले कहिलेसम्म भनेर सोध्ने स्थिति त बन्नै हुँदैन।
तपाईँहरूले नै बनाउनु भयो नि त, होइन र?
होइन, त्यसो त हालै नेकपा एमाले पनि त पूर्ण बनाउन सकेन नि त मन्त्री परिषदको, त्यसलाई त्यस रूपमा लिनु हुँदैन। छलफल
तपाईँहरूले मन्त्री नपठाएपछि उसलाई पनि अप्ठ्यारो पर्यो होला नि त।
होइन, त्यस्तो होइन, यसलाई ठुलो बनाउनु हुँदैन। हामी पार्टी एकताको प्रक्रियालाई सकारात्मक ढङ्गमा पुर्याउने छलफल जारी छ र जनादेश अनुसार सरकार चाहिँ निर्माण गर्ने, सञ्चालन गर्ने कुरामा नकारात्मक ढङ्गले सोचिने कुरा त हुँदैन नि।
एमाले प्रधानमन्त्री पनि आलो पालो गर्ने कुरामा असहमति जनाएको हो।
होइन, आलो पालो गर्ने कुरा नै अहिले हाम्रो एजेन्डा छलफलको कुरा भएन, किनभने अब हामी एकीकृत पार्टी निर्माण गर्ने प्रक्रियामा गइराखेका छौँ भने आलो पालोको कुरा के र जे गरे पनि सल्लाह गर्दै जाने कुरा चाहिँ समझदारीको कुरा हुन्छ। तर अहिले नै प्रधानमन्त्री आलो पालो भन्ने कुरा चाहिँ त्यसरी छलफल भएको छैन।
किन चितवनमा गएर तपाईँकै पार्टी अध्यक्षले म ढिलो चाँडो प्रधानमन्त्री भएर आउँछु भनिसकेका छन् नि?
होइन, त्यो त पार्टी चाहिँ एकीकृत भएपछि पनि त्यो सम्भावना त रहिरहन्छ नि। छलफल गरेर हल गर्ने कुरा हो त्यो, अहिले नै आलो पालो भनेर निर्णय गर्ने कुरा होइन त्यो।
होइन, मैले भन्न खोजेको माओवादीले पहिले नै त्यसमा सुनिश्चितता खोज्या हो कि होइन भन्न खोजे मैले।
होइन, त्यस्तो छैन। हामी छलफल गरेर समाधान गर्न सक्छौँ भन्नेमा छौँ।
प्रधानमन्त्री चाहिँ हुनै पर्यो।
होइन, त्यो पनि के छ र, हामी एकीकृत पार्टी निर्माण गरिसकेपछि सल्लाहले जे उपयुक्त हुन्छ त्यही गर्छौँ। त्यसले चाहे अनुसार र पार्टीलाई पनि एकताबद्ध गरेर अगाडि बढाउनलाई जे उपयुक्त हुन्छ त्यो निर्णय लिन्छौँ।
राष्ट्रपति, उपराष्ट्रपति, अब सभामुखको बारेमा
त्यो बारेमा छलफल भइसकेका छैन। पदीय जिम्मेवारीहरूको चाहिँ बाँडफाँड कसरी गर्ने भन्नेमा छलफलमा हामी प्रवेशै गरेका छैनौँ।
अनि त्यत्रो पार्टी अध्यक्षहरू बीचमा बारम्बार एक्लै एक्लै भेटवार्ता भइराखेको थियो, एकता संयोजन समितिको बैठक केही पनि नभएर बोलाएको?
होइन, छलफल भएर सकारात्मक क्षेत्र गएर त हामी बैठक बोलाएको, तर सबै कुरा टुङ्गिएन, कुरो त्यति हो।
तर हिजोबाट नकारात्मक मोडतिर लाग्यो भने हो।
होइन, नकारात्मक मोडमा गएको छैन, छलफलले पूर्णता पाएको छैन। छलफल जारी गर्नुपर्छ र सकारात्मक निष्कर्ष निकाल्नुपर्छ। एकीकृत पार्टी निर्माणको विकल्प सोच्नै मिल्दैन।
अनि अन्तिममा नारायण काजीजी, तपाईँले यतिसम्म भन्न सक्नुहुन्छ यो अन्तर्वार्तामा कि पार्टी एकता भएन भने पनि माओवादी यो सरकारमा सहभागी हुन्छ र बाम गठबन्धन टुट्दैन भन्ने कुरा होइन?
वामपन्थी गठबन्धन हामीले बनाएरै चुनावमा गएका हो र जनादेश पनि त्यो अनुसार प्राप्त भएकै छ। त्यसैले पार्टी एकता र वामपन्थी सरकारको कुरो एउटै कुरा चाहिँ होइन।
फेरि भन्न सक्नु होला नि त त्यसपछि पार्टी एकता पनि जनताले अनुमोदन गरेका थिए, कार्यकर्ताले अनुमोदन गरेका थिए, त्यो नभएपछि वामपन्थी गठबन्धनको पनि औचित्य रहेन।
होइन, हामीले वामपन्थी गठबन्धन तोड्ने कुनै सोचै बनाएका छैनौँ।
उनी थिए माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ।